सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
साथीहरू, के इन्टरनेट फ्रीमा चलाउन मिल्छ? पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र तपाईले हेर्न सक्नुहुन्छ कसरी हामीले चाहिँ फ्रीमा इन्टरनेट चलाउन सक्छौँ। हुन त इन्टरनेट चलाउनको लागि हामीले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, अनि मात्रै हामीले इन्टरनेटको मजा लिन सक्छौँ। तर आजको यो भिडियोमा म तपाईहरूलाई एउटा ट्रिकको बारेमा बताउन गइरहेको छु, जुन ट्रिकबाट तपाईले चाहिँ आफ्नो मोबाइलमा चाहिँ साँच्चीकै इन्टरनेट फ्रीमा चलाउन सक्नुहुन्छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरूले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा हेर्न सक्नुहुन्छ, वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। जस्तै तपाईँ दुईजना साथी हुनुहुन्छ र कहीँ जानुभयो, कुनै ठाउँमा जानुभयो तपाईहरू, मानौँ तपाईँ साइबरमा पनि जानुभयो र त्यस्तै न साथीहरूमध्ये तपाईँको एकजनाको साथीको मोबाइलमा चाहिँ इन्टरनेट कनेक्सन भइसकेको छ, वाइफाई कनेक्सन भइसकेको छ, तर तपाईँको मोबाइलमा चाहिँ भइसकेको छैन। अब तपाईँले चाहिँ तपाईँको साथीको मोबाइलमा जुन वाइफाई कनेक्सन भइरहेको छ त्यसको पासवर्ड तपाईँलाई थाहा छैन। अब त्यो वाइफाईलाई तपाईँले आफ्नो मोबाइललाई कसरी कनेक्ट गर्न सक्नुहुन्छ त यो भिडियोमा म देखाउन गइरहेको छु। जस्तै तपाईँको साथीको मोबाइलमा चाहिँ वाइफाई कनेक्सन भइरहेको छ भने त्यो वाइफाई कनेक्सनलाई तपाईँले एउटा ट्रिकको माध्यमबाट तपाईँले आफ्नो मोबाइलमा पनि कनेक्ट गर्न सक्नुहुन्छ इन्टरनेट र तपाईँले फ्रीमा चलाउन सक्नुहुन्छ। तपाईँको साथीले त पेमेन्ट गर्नुभएको होला, तर तपाईँले आफ्नो साथीको इन्टरनेटलाई आफ्नो मोबाइलमा सेयर गरेर, सेयरिङ गरेर, कनेक्सन गरेर तपाईँले इन्टरनेट फ्रीमा चलाउन सक्नुहुन्छ। पक्कै पनि साथीहरू, यो भिडियोलाई अन्तसम्म हेर्नुहोला पक्कै पनि र राम्ररी हेर्नुहोला भिडियो र कसरी तपाईँले आफ्नो मोबाइलमा फ्री इन्टरनेट चलाउन सक्नुहुन्छ आफ्नो साथीको वाइफाईसँग कनेक्ट गरेर।
अब यो सेटिङ गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो साथीको मोबाइलमा चाहिँ एउटा सेटिङ गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले जस्तै कि तपाईको साथीको मोबाइलमा चाहिँ वाइफाई कनेक्ट भइसकेको छ। अब त्यो वाइफाईबाट तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्टरनेट तपाईले एक्सेस पाउन सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो साथीको मोबाइलमा जानुहोला। जस्तै तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ मेरो साथीको मोबाइल यहाँ, मेरो साथीको मोबाइल चाहिँ ओप्पो रहेको छ कम्पनी चाहिँ। अब चाहिँ मोबाइलको सेटिङ्समा जानुहोला। यहाँ चाहिँ सेटिङ देख्न सक्नुहुन्छ। सेटिङ्समा गइसकेपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँ पाँचौँ नम्बरमा देख्न सक्नुहुन्छ एउटा सेटिङ अदर वायरलेस कनेक्सन भनेर। यदि तपाईले स्यामसुङ मोबाइल चलाउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईले चाहिँ कनेक्सन चाहिँ तपाईले खोज्नुहोला। अरू पनि मोबाइलमा तपाईले त्यो सेटिङ तपाईले पाउन सक्नुहुन्छ। तपाई चाहिँ कनेक्सन्स लेखेको सेटिङमा जानुहोला, जुन कम्पनीको मोबाइल भए पनि। अब यहाँ देख्न सक्नुहुन्छ यो ओप्पो कम्पनीको मोबाइल हो, यसमा चाहिँ अदर वायरलेस कनेक्सन रहेको छ, यसमा चाहिँ टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको यहाँ सेटिङ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ एउटा सेटिङ देख्न सक्नुहुन्छ, ब्लुटुथ टेथरिङ देख्न सक्नुहुन्छ, यो चाहिँ अफ रहेको छ, यसलाई सिम्पली तपाईले अन गर्नुहोला। त्यसपछि साथीहरू तपाई आफ्नो मोबाइलमा आउनुहोला। तपाईले आफ्नो मोबाइलमा पनि केही सेटिङ गर्नुपर्ने हुन्छ इन्टरनेट एक्सेसको लागि। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलमा यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ वाइफाई डिस्कनेक्ट रहेको छ र त्यस्तै गरिकन अब चाहिँ एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कनेक्सन रहेको छ। म चाहिँ स्यामसुङ मोबाइल चलाउँदैछु, त्यस कारण यहाँ कनेक्सन रहेको छ। कनेक्सन्समा तपाई पनि जानुहोला र त्यसपछि तपाई तलतिर आउनुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा सेटिङ रहेको छ मोबाइल होटस्पट एन्ड टेथरिङ देख्न सक्नुहुन्छ यहाँ चाहिँ। यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यहाँ चाहिँ अब अर्को सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ ब्लुटुथ टेथरिङ देख्न सक्नुहुन्छ। अब ब्लुटुथको माध्यमबाट तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्टरनेट कनेक्सन पाउन सक्नुहुन्छ र तपाईको साथीको मोबाइलको वाइफाईसँग तपाईको यो डिभाइस चाहिँ मोबाइल चाहिँ कनेक्ट हुन्छ र तपाईले इन्टरनेट एक्सेस पाउन सक्नुहुन्छ आफ्नो मोबाइलमा चाहिँ। म पनि त्यही गर्न गइरहेको छु। जस्तै यहाँ चाहिँ ब्लुटुथ टेथरिङ रहेको छ, यो अप्सनलाई तपाईले अन गर्नुहोला। म चाहिँ अन गर्छु यसलाई चाहिँ। अन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ready to share the phone's internet connection। अहिले रेडी भइरहेको छ, प्रोसेस भइरहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि नोटिफिकेसन बारमा जानुहोला र नोटिफिकेसन बारमा चाहिँ तपाईले ब्लुटुथ अन भएको देख्न सक्नुहुन्छ। ब्लुटुथमा तपाईले यहाँ चाहिँ लङ प्रेस गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ ब्लुटुथ अन भएको देख्न सक्नुहुन्छ। र अब साथीको मोबाइल कुन मोडल हो, कुन कम्पनीको मोडल हो, त्यो चाहिँ तपाईले सर्च गर्नुहोला। जस्तै यहाँ रहेको छ मेरो साथीको ओप्पो A71, जुनमा चाहिँ वाइफाई चलिरहेको छ। अब चाहिँ हामीले दुईटै मोबाइललाई पेयरिङ गर्नुपर्ने हुन्छ, मेरो साथीको मोबाइल र मेरो मोबाइल चाहिँ। त्यसरी अब यहाँ चाहिँ म यसमा टच गर्छु। टच गर्ने बित्तिकै यहाँ पेयरिङ भएको तपाईले म्यासेज देख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यसपछि तपाईले मेरो साथीको मोबाइलमा पनि यहाँ देख्न सक्नुहुन्छ ब्लुटुथ पेयरिङ भनेर। यहाँ चाहिँ अब पेयरमा उहाँले टच गर्नुहुन्छ, साथीले चाहिँ साथीको मोबाइलमा चाहिँ पेयरमा टच गर्नुहोला यहाँ चाहिँ। र त्यसपछि तपाईको मोबाइलमा पनि यहाँ देख्न सक्नुहुन्छ ब्लुटुथ पेयरिङ रिक्वेस्ट भनेर, पास की देख्न सक्नुहुन्छ, पेयर विथ ओप्पो A71। अब यहाँ ओके गर्नुहोला तपाईले पनि। पेयरिङ भइसकेपछि अब तपाईले फर्स्टमा त्यो डिभाइसको नाम देख्न सक्नुहुन्छ।
जस्तै मेरो साथीको मोबाइल मेरो मोबाइलसँग पेयरिङ भइसकेको छ र सुरुमा यहाँ चाहिँ उहाँको नाम आइसकेको छ मोबाइलको ओप्पो A71। अब तपाईले यसमा चाहिँ टच गर्नुहोला कनेक्सन गर्नको लागि। यहाँ चाहिँ सेटिङ पनि तपाईले देख्न सक्नुहुन्छ। जस्तै सेटिङमा टच गर्नुहोला, यहाँबाट पनि तपाईले इन्टरनेट कनेक्सन अन गरेर इन्टरनेट चलाउन सक्नुहुन्छ। जस्तै म यहाँ चाहिँ ब्याक गर्छु र त्यसपछि सिम्पली अब इन्टरनेट कनेक्सन गर्नको लागि यसमा चाहिँ टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ कनेक्टिङ भइरहेको छ अब चाहिँ र connected to access internet connection। तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइल पनि इन्टरनेट कनेक्सनमा कनेक्टेड भइसकेको छ, एक्सेस मैले पाइसकेको छु। अब म होम बटनमा यहाँ प्रेस गर्छु र त्यसपछि यहाँ चाहिँ युट्युब रहेको छ, युट्युबमा म टच गर्छु यहाँ चाहिँ र त्यसपछि युट्युब ओपन भएको देख्न सक्नुहुन्छ र तपाईले युट्युबमा अब भिडियोहरू वाच गर्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ वाइफाई चाहिँ अफ रहेको छ र त्यसमा मेरो मोबाइल डेटा पनि यहाँ अफ रहेको छ। तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइलको डेटा पनि अफ छ र त्यसरी यहाँ चाहिँ वाइफाई पनि अफ रहेको छ। तैपनि यहाँ चाहिँ मैले यहाँ युट्युब चलाउँदैछु। युट्युबमा तपाईले भिडियो हेर्न सक्नुहुन्छ, तपाईले इन्टरनेट चलाउन सक्नुहुन्छ यसरी। यसरी साथीहरू, तपाईको साथीको मोबाइलमा यदि वाइफाई कनेक्सन छ भने तपाईले यो तरिकाबाट आफ्नो मोबाइलमा पनि तपाईले इन्टरनेट एक्सेस पाउन सक्नुहुन्छ र तपाईले इन्टरनेट चलाउन सक्नुहुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र साथै सोशल मिडियाहरूमा यो भिडियोलाई तपाईले सेयर गरिदिनुहोला। अन्तमा साथीहरू, यहाँहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।